श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी इन्दिरा
र म सफिना। अनि हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले।
श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौं तपाई पोखरा, स्याङ्जा र पाल्पाका विभिन्न रेडियो स्टेशनहरूको साथै हाम्रो वेबसाइट www.milijuli बोलाउन मिलिजुली बोलौं.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
आजको श्रृङ्खला पोषण अर्थात् न्युट्रिसनमा आधारित रहेर तयार पारेका छौँ। आशा छ तपाईहरूले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ। साँच्ची इन्दिरा, तिमीलाई पोषण सम्बन्धी के कस्तो जानकारी छ त?
खासै त्यस्तो त छैन सफिना, त्यही पनि म पोषण अर्थात् न्युट्रिसनको बारेमा कुरा गर्नुभन्दा पहिले पौष्टिक तत्त्व न्युट्रियन्ट सम्बन्धी कुरा गरेँ है त।
हस्, भइहाल्छ नि।
पौष्टिक तत्त्व भनेको खानामा भएका विभिन्न आवश्यक रासायनिक पदार्थलाई भनिन्छ। खानेकुरामा पाइने carbohydrate, protein, vitamin, fat, minerals, पानी जस्ता पौष्टिक तत्त्वले हाम्रो शरीरमा आवश्यक कामका लागि शक्ति प्रदान गर्ने, शरीर वृद्धि र विकास गर्ने तथा शरीर रक्षा गर्ने काम गर्छ।
ए, अनि त्यसो भए पोषण अर्थात् न्युट्रिसन भनेको के हो त?
ल सुन, पोषण भनेको चाहिँ खाना खाने, पचाउने र ती खाद्य पदार्थहरूले शरीरको विभिन्न भागहरूमा गएर गर्ने सम्पूर्ण प्रक्रियालाई बुझिन्छ।
अनि त्यसो भए यसको के महत्व छ त?
हामी कति देख्छौँ हाम्रो समाजमा कति बालबालिकाहरू उमेर अनुरूप हाइट नबढेको, सुस्त मनस्थितिका एवं राम्रोसँग शारीरिक तथा मानसिक विकास नभएको, अनि यति मात्र नभएर कति बालबालिकाहरू रक्त अल्पता, रिकेट्स, सुकेनास, फुकेनास जस्ता थुप्रै रोगहरूको शिकार हुन पुगेका छन्। यो सबैको कारण भनेको पर्याप्त पौष्टिक तत्त्वको अभाव हो, जसलाई हामी कुपोषण भन्दछौँ।
ए, पौष्टिक तत्त्वको अभावमा त धेरै डरलाग्दो रोगको शिकार हुन पुगिँदो पो रहेछ।
अनि सुन, विशेष गरी अझ गर्भवती हुँदा आमा दिदीहरूले राम्रोसँग पौष्टिक तत्त्व ग्रहण नगरेमा गर्भमा रहेको शिशुलाई एवं स्वयं आमालाई भयानक कुपोषण हुने सम्भावना हुन्छ, जुन दीर्घकालीन हुन्छ। तसर्थ शारीरिक एवं मानसिक वृद्धि विकासका लागि अनि स्वस्थ रहन पोषणको आवश्यक हुन्छ।
ए, अब यति कुरा सुनिसकेपछि त हामी सबैले पोषणयुक्त खानेकुरा खान्छौँ, होइन र श्रोता साथी?
श्रोता साथी, अब भने सुनौ हाम्रो साथीहरूले हाम्रो सरोकारका निम्ति यसै विषयमा थप कुराकानी गर्नका लागि दुईजना अतिथिहरूसँग लिनुभएको अन्तर्वार्ता।
नमस्कार श्रोता साथी, यहाँहरूलाई हाम्रो स्वागत छ। म हुँ अमृता आज हामी पूर्ण बालमैत्री वातावरणमा उच्च गुणस्तरीय अत्याधुनिक प्रविधियुक्त शिक्षाको माध्यमबाट आफ्नो विशिष्ट पहिचान बनाउन सफल सामुदायिक विद्यालय श्री मिर्मी माध्यमिक विद्यालयलाई पूर्ण बालमैत्री बनाउन गरिएका विविध प्रयासहरूमध्ये अभिभावकहरूसँगको सहमतिमा विद्यालयमा जङ्क फुडको पूर्ण निषेध एवं खाजा समयमा अनिवार्य रूपमा अभिभावकहरूले खाना खाजा उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ।
र म बलराम।
पोषणको कमी तथा जङ्क फुडको कारण बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने नकारात्मक असरहरूलाई न्यूनीकरणका लागि गरिएको यसै उदाहरणीय प्रयास सम्बन्धी विविध कुराकानीका लागि आजको हाम्रो सरोकारमा हुनुहुन्छ उक्त विद्यालयका प्रधानाध्यापक श्री रामप्रसाद भट्टराई र सोही विद्यालयका बाल क्लबका अध्यक्ष गौरव पाण्डे। आउनुहोस् कुराकानी सुरु गरौँ उक्त विद्यालयका प्रधानाध्यापक रामप्रसाद भट्टराई सरसँग। नमस्कार सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
नमुना विद्यालयको नमुना काम। सर, यहाँहरूको विद्यालयमा जङ्क फुड पूर्ण निषेध एवं अनिवार्य रूपमा दिउँसोको खाजा खाना अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई विद्यालयमै उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। यसका उद्देश्यहरू के के हुन् सर?
यो विद्यालयलाई पूर्ण बालमैत्री बनाउने अभियानको एक प्रयास हो। लामो समयसम्म बालबालिकाहरू खाना बिना रहँदा उनीहरूमा पोषण तत्त्वको कमी हुने र शारीरिक एवं मानसिक क्षमतामा ह्रास आउने तथा जङ्क फुडको उपभोगबाट बालबालिकाहरूको स्वास्थ्यमा पर्ने नकारात्मक असरहरूको न्यूनीकरणका लागि विद्यालयले अनिवार्य खाजा खाना एवं जङ्क फुड निषेध जस्ता कार्यक्रम सञ्चालन गरेको छ।
विद्यालयको यो अभियान पूर्ण रूपमा विद्यार्थीहरू एवं अभिभावकहरूसँग सम्बन्धित छ। कसरी कन्भिन्स गर्नुभयो सम्पूर्ण अभिभावक एवं विद्यार्थीहरूलाई?
यो कार्यक्रम पूर्ण रूपमा बालबालिकाहरूको हितलाई मध्यनजर गरेर सञ्चालन गरिएको कार्यक्रम हो। हामीले लामो समयसम्म विद्यालयका शिक्षकहरूद्वारा र स्वास्थ्य लगायत विभिन्न क्षेत्रका विशेषज्ञ व्यक्तिहरूको विशेष उपस्थिति गराई विद्यार्थीहरू एवं अभिभावकहरूसँग छलफल एवं अन्तर्क्रियाहरू सञ्चालन गरी हामी सबै सरोकारवालाहरू विद्यार्थीहरूको उज्जवल भविष्यका लागि यो एक कोसेढुङ्गा साबित हुने कुरामा एकमत भई यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। यो कार्यक्रम विगत 5 वर्षदेखि सहज रूपमा सञ्चालन हुँदै आइरहेको छ।
सर, यो कार्यक्रमको कार्यान्वयनको क्रममा के कस्ता समस्याहरू देखा परे र त्यस्ता समस्याहरूको कसरी समाधान गर्नुभयो?
घरमै बनेको स्वास्थ्यकर खाना खाजा लिएर स्वयं अभिभावकहरू दैनिक विद्यालय आउनुपर्ने वा उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्ने भएकोले सुरु सुरुमा केही अप्ठ्याराहरू महसुस पनि भए, तर कुनै कारणवश अभिभावकले खाना खाजा उपलब्ध गराउन असमर्थ भएको अवस्थामा विद्यालयले विशेष व्यवस्था समेत गर्ने भएकोले यो कार्यक्रम सहज रूपमा सञ्चालन भइरहेको छ।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभएकोमा सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
यस कार्यक्रममा मलाई निमन्त्रणा गरेर आफ्ना केही विचार राख्ने मौका दिनुभएकोमा भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आम बालबालिकाहरूको हक हितको संरक्षण एवं सम्वर्धनका लागि कार्यरत राइट फर चिल्ड्रेनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब भने हामी यसै विषयमा आधारित रहेर सोही विद्यालयका बाल क्लबका अध्यक्ष गौरव पाण्डेसँग कुराकानी गर्दैछौँ।
गौरवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन यहाँहरूको विद्यालयमा जङ्क फुड ब्यान छ, यो विद्यालयको दबाब हो या यहाँहरूको सहमतिका बीच भएको हो?
यो हामी विद्यार्थीहरूको बीचमा विद्यालयले गरेको छलफल र अनवरत प्रयासकै कारण हो, न कि यो कुनै दबाब हो। इनिसियल स्टेजमा त हामीले पनि यसको विषयमा यसको महत्त्व बुझेका थिएनौँ। ल्याटर जब विद्यालयले हामीसँग अन्तर्क्रिया गर्दै गुरुवर्गले हामी र विद्यालय र पनि छलफल भयो। यति मात्रै नभएर विद्यालयले आदर्श व्यक्तित्वहरू, मेडिकल डाक्टरहरूसँग पनि हाम्रो कुराकानी गरायो र त्यसपछि हामी हाम्रो विद्यालयको अभियानसँग फुल्ली कन्भिन्स भयौँ अनि हाम्रै सहमतिका बीचमा यो भएको।
विद्यालयले सुरुवात गरेको यस अभियानमा बाल क्लबले कस्तो भूमिका निभाइरहेको छ त?
जब विद्यालयले हामीसँग छलफल गर्यो र हामीलाई कन्भिन्स गर्यो, त्यसपछि हामी बाल क्लबका मेम्बर्सहरूले पनि हाम्रा अन्य साथीहरूलाई सम्झायौँ। त्यस्तै हाम्रो गार्जेन्सहरूलाई पनि टिफिन टाइममा होममेड फुडहरू ल्याइदिन रिक्वेस्ट गऱ्यौँ अनि विद्यालयले यो अभियान सञ्चालन गर्ने भनेपछि हामीमा अझ उत्साह जाग्यो। त्यसपछि हामीले होममेड फुडको महत्त्व सम्बन्धी नाराहरू बनाउने, जनचेतनाका कार्यक्रमहरू गर्ने, कहिलेकाहीँ हाम्रो साथीहरूको टिफिन बाइचान्स आएन भने उनीहरूसँग हाम्रो टिफिन सेयर गर्ने लगायत कार्य गरेर बाल क्लबले यस अभियानमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
यहाँहरूले जङ्क फुड निषेध गर्दा र नगर्दा के कस्तो फरक पाउनु भएको छ त?
वास्तवमै बलरामजी, हामी जब जङ्क फुड कन्ज्युम गर्थ्यौँ त्यतिखेर हामी अहिले जति स्वस्थ र तन्दुरुस्त छौँ त्यति पहिला थिएनौँ। हामीमा अहिले होममेड फुड खाँदै गर्दा हामीलाई रियलाइज भएको छ कि हामी अहिले धेरै फिजिकल्ली र मेन्टल्ली फिट एन्ड फाइन छौँ। यो कारण भनेको हामीले होममेड फुड खाँदै गर्दा हामीले घरमा बनेको सागपात, गेडागुडी खाइरहेका छौँ, जुन स्वस्थकर र न्युट्रियस छ।
अनि गौरवजी, हाम्रो श्रोता साथीहरूलाई जङ्क फुडको असर सम्बन्धी जानकारी गराउनु न।
मैले हेल्थ अनि अरू स्वास्थ्य सम्बन्धी पाठ्यपुस्तकहरूमा पढे अनुरूप जङ्क फुडमा harmful chemicals, colour, carbon mix भएको हुन्छ, जसले हाम्रो स्वास्थ्यमा नकारात्मक असरहरू पुर्याएको हुन्छ, जसले हाम्रो बोन्सहरूलाई कमजोर बनाउने, जन्डिस र अन्य थुप्रै रोगहरू लाग्न सक्छ। यति मात्र नभएर अत्याधिक रूपमा जङ्क फुड खायौँ भने हामीमा इरिटेसन हुने, अल्छी लाग्ने, पढाइतर्फ खासै ध्यान नजाने लगायत अन्य थुप्रै भयानक मानसिक र शारीरिक समस्या सिर्जित हुन सक्छ। तसर्थ हामीले घरमा बनेको स्वस्थ खानेकुराहरू खानु पर्दछ र जङ्क फुडमा भएको कलर, कार्बन क्यान्सरका मुख्य जड पनि हुन्।
अन्त्यमा हाम्रो श्रोता साथीलाई के सन्देश दिन चाहनुहुन्छ त?
हामी आजका बालबालिका भनेका भोलिका कर्णधार एवं राष्ट्रको रथ हाँक्ने सारथी हौँ। भोलि गएर राष्ट्रका गरिमामय पदमा रहेर राष्ट्रलाई समुन्नतितर्फ डोर्याउने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। तसर्थ हामी स्वस्थ रहन पर्दछ। हामी स्वस्थ रह्यौँ भने मात्र हामीले राष्ट्रका निम्ति केही योगदान पुर्याउन सक्छौँ र यदि आजैदेखि अस्वस्थ एवं विभिन्न रोगको शिकार हुन पुग्यौँ भने पछि गएर त्यसलाई निको पार्न पनि धेरै गाह्रो हुन सक्छ। अनि हामी सबै बालबालिकाहरू स्वस्थ रहेनौँ भने हाम्रै कारणले गर्दा भोलि हाम्रो राष्ट्र पछि पर्न सक्छ।
तसर्थ हामीले जङ्क फुड छोडेर स्वस्थ र घरमा बनेको खानेकुराहरू खानु अत्यावश्यक नै छ र यसको लागि हामी टाढा पनि धाउनु पर्दैन। वास्तवमा भन्नुपर्दा हामी नेपालीहरू राम्रो खाना नपाएर होइन, खाना नचिनेर हामी विभिन्न रोगको शिकार हुन पर्दछ। यसको लागि हामीले हाम्रै करेसाबारीमा उब्जेको साग सब्जी, फलफुल अनि दाल भात आदि खान सक्छौँ, जसले हामीलाई स्वस्थ रहन सहयोग पुर्याएको हुन्छ।
कार्यक्रममा आएर आफ्नो समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले यस कार्यक्रममा आमन्त्रण गरी हाम्रो विद्यालयको जङ्क फुड निषेध गरिएको अभियान सम्बन्धी जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू लगायत मिलिजुली बोलौँ र राइट फर चिल्ड्रेन परिवारलाई पनि मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
श्रोता साथी, भर्खरै मात्र रामप्रसाद भट्टराई सरसँग र गौरव पाण्डेसँग लिएको इन्टरभ्यू सुनिहाल्नुभयो। अनि सफिना, श्रीमिर्मी माध्यमिक विद्यालयमा त बालमैत्री विद्यालय बनाउने उद्देश्यले जङ्क फुड ब्यान गर्नेदेखि लिएर थुप्रै राम्रा अभियानहरू सञ्चालन भएका रहेछन्।
मलाई त धेरै मन पर्यो। अब प्रत्येक विद्यालयमा यस्तै गर्यौं भने त स्वस्थ नेपालको सपना छिटै साकार हुनेछ, होइन र?
हो, तिमीले सही भन्यौ सफिना। इन्टरभ्यूमा रामप्रसाद भट्टराई सरले भने जस्तै शिक्षक, अभिभावक, विद्यार्थी सबै लाग्यो भने त यस्ता अभियानहरू सहज रूपमै सञ्चालन गर्न सकिँदो रहेछ, होइन र?
हो, त्यस्तै गौरवज्यूले भने जस्तै वास्तवमै भोलिको नेपालको जिम्मेवारी हाम्रै काँधमा रहेको छ। तसर्थ श्रोता साथी, हामीले पोषणयुक्त खाना खाने बानीको विकास गरी आजदेखि स्वस्थ रहन पर्छ।
अनि यसको लागि हामी धेरै टाढा पनि धाउनु पर्दो रहेनछ। हाम्रै कलेसाबारीमा उत्पादित फलफुल, सागसब्जी अनि दाल भात रोटी खान सक्दो रहेछौँ, होइन र श्रोता साथी? ल त श्रोता साथी, अब भने फन सेगमेन्टको पालो। फन सेगमेन्ट लिएर हाम्रो साथी आइसक्नु भएको छ।
नमस्कार श्रोता साथी, यो रमाइलो पललाई अझै रमाइलो बनाउनको लागि फन सेगमेन्ट लिएर आइसकेको छु म बलराम, र मसँग यहाँहरूको मनोरञ्जनका निम्ति हुनुहुन्छ दुईजना साथीहरू। उहाँहरूलाई स्वागत गरौँ है त। यहाँहरूलाई स्वागत छ साथीहरू।
धन्यवाद।
यहाँको परिचय?
म अभिमत पाण्डे, म श्री मिर्मी माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत विद्यार्थी हुँ।
अनि हाम्रो साथीहरूलाई के गरेर मनोरञ्जन गराउन चाहनुहुन्छ त?
म गीत गाउन चाहन्छु।
ल सुरु गर्नुहोस्।
तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन, बरु साथु तिम्रै निम्ति जहर नै पिउन, ओ जहर नै पिउन, निष्ठुरी रहेछौ तिमी माया, चारैतिर माया लाउने, अभागी रहेछु म पनि त त्यो चोखो माया नपाउने, तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन, बरु साथु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। धन्यवाद।
आहा, कति मिठो गीत गाउनुभएको। श्रोता साथी, हजुरलाई पनि यो गीत मन पर्यो होला, होइन र? अब भने अर्को साथीको पनि परिचय गरौँ है त। साथी, हजुरको परिचय?
म सौगात नेउपाने, म मिर्मी माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत विद्यार्थी हुँ।
हजुरले श्रोता साथीलाई कसरी मनोरञ्जन गराउन चाहनुहुन्छ त?
म चुड्किला सुनाउँछु।
ल सुनाउनुहोस्।
एउटा बाबुले छोरालाई सम्झाउँदै भनेछन्, छोरा छोरा कसैको केही चोर्नु हुँदैन, चोरीको फल नमिठो हुन्छ। अनि त्यत्तिकैमा छोराले भनेछ, बाबा बाबा हिजो मैले चोरेको स्याउ त कति मिठो थियो।
आहा, कति राम्रो चुटकुला सुनाउनु भएको साथीले, मलाई त मजा लाग्यो। श्रोता साथीलाई पनि मजा लाग्यो होला, होइन र श्रोता साथी? कार्यक्रममा आएर रमाइलो गर्दै आफ्नो प्रतिभा सुनाउनु भएकोमा दुवैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
ल त श्रोता साथी, अब अर्को फन सेगमेन्टमा फेरि भेटौँला। आजको फन सेगमेन्टबाट म बलराम बिदा हुन्छु। Bye bye.
श्रोता साथी, भर्खरै मात्र सुन्नुभयो हाम्रो साथी बलरामको साथमा फन सेगमेन्ट। अब भने पालो भएको छ हाम्रो साथीहरूले आजको विषयवस्तु पोषण अर्थात् न्युट्रिसनमा आधारित रहेर तयार गर्नुभएको रेडियो नाटक सुनौलो भविष्य।
बाबु, खाना आइज, स्कुल जाने बेला भो।
हजुर, मम रोक्नु ल, म होमवर्क सकाएर आउँछु।
लौ छोरा।
के हो यो मम, सधैँ टेन्सन गर्नुहुन्छ। छि साग अनि यो दाल बोडीको मलाई त मनै पर्दैन। हे यस्तो खान्छ लौ जा। मम म खाँदिनँ, मलाई बेर भयो, म स्कुल गएँ।
बाबु बाबु, यो केटाले कति दुःख दिएको, राम्रोसँग नि खाँदैन, कति पातलो छ, सधैँ बजारको मात्रै खान्छ।
साउजी नमस्ते।
नमस्ते रबिन।
साउजी चाउचाउ दिनुस् न।
रोक ल। ल लिग।
धन्यवाद। ए रश्मि रोक, म पनि आउँदैछु।
हाई रबिन।
हेलो रश्मि।
म्याथको होमवर्क सकायौ? कति धेरै थियो नि।
म्याथको टिचरले नि कति टेन्सन दिन सकेको होला, राति 11 बजेसम्म गरेर सकाए नि। अनि तिमीले नि?
मैले त 8 बजे नै सकाएकी थिएँ। हेर त, त्यो श्रेया होइन र? श्रेया, ओइ श्रेया, कता एक्लै हिँडेको? यता आऊ न, सँगै जाउँ न स्कुल।
रोक रोक, म आउँछु। ओए, के गफ दिँदै हिँडेका छौ दुईजना? अनि Rabin, you look different today, किन, के भो र? Aren't you well?
I am fine Shreya.
No Rabin, you are lying me. भन्नु न के भो?
केही होइन, I am comfortable यार।
ओए Rabin, Shreya, we'll be late to our class, let's move fast.
Okay, छिटो जाउँ।
हो यार, साइन्स टिचर त डेन्जर छ, क्लासमा लेट भयो भने त गोरु चुटे जस्तै छुट्छ।
Good morning students, how are you? We are fine, thank you sir. And you? I'm also fine, thank you. Sit down. Thank you sir. Okay students, yesterday we went through the exercise of measurement. Now today I'm going to teach you force and motion. In our daily life we see many.
ओइ Shreya, I am feeling uneasy यार।
What happened? I've already told you that you look different today.
अँ यार, आज खाना नखाइकन आएको, रिगाइरहेछ, बमिट आउला जस्तो नै छ, टाउको नि दुखिरहेछ यार।
Oi, Lute Robin and Shreya, both of you stand up. What are you talking about?
Sir, Robin is feeling uneasy. He's not well.
What have you eaten in the morning, Robin? Chow chow. Oi, stop. Oi, Lute Robin, come to me. Let me see what is there in your pocket.
Sir, sir.
See, chow chow. Robin, don't your parents cook food for you? Oi, Shreya, take him to the office.
Okay, sir. Robin, let's go to the office.
कस्तो खडुस रहेछ यार, बिल्ला हान्यो नि साथीहरूको छेउमा, सधैँ ल्याङ मात्रै गर्छ यो साइन्स टिचरले।
तिमी पनि उस्तै त छौ नि लुते, कसले घरमा पकाएको खाने होइन, सधैँ चाउचाउ बिस्किट चाउमिन। हेर त यो ज्यान लुतु। Sir,
May I come in, sir?
Yes, please. Why are you here?
Sir, Robin is not feeling well.
के भयो र रबिन?
रिगाउने, टाउको दुख्ने भइरहेछ, अनि बमिट नि आउला जस्तो छ सर।
घरमा को हुनुहुन्छ नि?
मम हुनुहुन्छ सर।
मम्मीको नम्बर देऊ न, म तिम्रो मम्मीलाई स्कुलमा बोलाउँछु अनि मम्मीसँगै घर जाउला।
9846808 166।
भाँडा माझेको बेला कसको फोन आयो? ए, स्कुलको हैछ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, म आरामै छु, हजुर नि?
म नि ठिक छु सर।
ए, अनि सुन्नु न, रबिनलाई सन्चो थिएन, त्यही भएर फोन गरेको, हजुर लिन आउनु पर्यो।
हस् सर, म आइसकेँ। सर, म आउन सक्छु होला?
आउनुहोस्।
सर नमस्कार।
नमस्कार, बस्नुस्।
बाबु के हो, बिहान नि खाना नखाई आथिस?
रिगाएको छ मम, टाउको दुखेको छ, भमिट नै आउला आउला जस्तो छ।
सुन्नुस् त, रबिनलाई अलि सन्चो नभएको जस्तो छ। यसलाई घरिघरि यस्तै भइरहन्छ। मेरो एउटा साथी हुनुहुन्छ डाक्टर अमृता भट्टराई, म उहाँलाई फोन गरिदिन्छु। उहाँ बुटवलको सिटी हस्पिटलमा काम गर्नुहुन्छ, त्यहीँ लैजानुस्, राम्रो चेक गर्नुहुन्छ।
हस् सर, म भोलि नै लैजान्छु।
ल रबिन, मम्मीसँग भोलि हस्पिटल जाऊ ल, सन्चो भइहाल्छ, आत्तिनु पर्दैन।
हुन्छ सर।
हस् सर, म लाग्छु।
ल रबिन, आत्तिनु पर्दैन, सन्चो भइहाल्छ नि।
Bye bye sir.
Bye Rabin.
देखिस् रबिन, बिहान खाना नखाई स्कुल गएको थिइस् नि, ममले भनेको त कहिलेकाहीँ मान्न छोरा।
ए मलाई सधैँ यस्तै हुन्छ मम, खाना नखाएर होइन क्या।
कति छस् क्या छोरा, घर पनि राम्रोसँग खाँदैन, चाउचाउ बिस्कुट मात्रै खान्छस्, यस्तो भएको हो के तँलाई?
तपाईँले पनि त्यही भन्नुहुन्छ। मम कति धेरै बिरामी हुन्, मलाई त कस्तो डर लाग्यो एम्बुलेन्स कराउँदा।
छोरा हस्पिटल हो नि, बिरामी त भइहाल्छन्। ल डाक्टर भएको ठाउँमा।
डाक्टर साहबको केबिन नम्बर त 102 हो, गेटमा भएको दाइले भन्दै हुनुहुन्थ्यो नि।
कतै छ त? ए छोरा, नम्बर 102 होइन र?
हो मम, जाउँ भित्र।
Ticket number 85, Rabin Bhattarai.
ए त 85 हो नि।
ल ल। डाक्टर नमस्कार।
नमस्कार।
नमस्कार डाक्टर।
नमस्कार। के भएर आउनुभयो?
म्याम, यो मेरो छोरो रबिन, उसको हजुरकोमा पठाउनु भएको थियो।
ए सन्तोष हिजो फोन गर्नुभएको थियो। सन्तोष र म त सँगै पढेको, हामी सानैदेखिका साथी हौँ।
हेर्नुहोस् न डाक्टर साहब, यसलाई घरिघरि सन्चो हुँदैन, जतिखेर पनि टाउको दुख्ने, रिगौटा लाग्ने हुन्छ, भोमिट नै आउला आउला जस्तो छ, पातलो पनि छ, पढाएको कुरा पनि राम्रोसँग बुझ्दै बुझ्दैन, के भएको हो यसलाई?
ए त्यसो भए म पहिले उसको ब्लड र स्टुल हेर्छु। ल्याब चाहिँ 101 नम्बरमा छ, त्यहीँ जानुहोस्।
हस् डाक्टर। म्याम हामी आयौँ, ल्याबमा एकछिन टाइम लाग्छ रे।
ए एकछिनपछि रिपोर्ट यहीँ लिएर आउँछन्। अनि बाबु के के हुन्छ तिमीलाई भन त?
म्याम सधैँ अल्छी लाग्छ, पेट दुख्छ, पढ्न नि मन लाग्दैन, अरू साथी जस्तो खेल्न नि सक्दिनँ, अरूभन्दा पातलो छु, घरिघरि बमिट आउला जस्तो हुन्छ।
अनि रबिनको मम्मी, रबिनले घरमा कतिको खान्छन् त?
डाक्टर, यसलाई त खुवाउनै सकिँदैन, घरको खानेकुरा त खानै मान्दैन, न साग मनपर्छ न दाल, दुध त खुवाउनै सकिँदैन, खालि बाहिरको चाउचाउ बिस्कुट मात्रै खान्छ।
Excuse me ma'am.
अँ भन्नुहोस्।
रबिन भट्टराईको ब्लड र स्टुलको रिपोर्ट।
ए ल्याउनुहोस् त, म हेर्छु। सुन्नुहोस् त, यो रिपोर्ट हेर्दा रबिनको रगतमा हेमोग्लोबिनको मात्रा एकदमै कम छ। यो चाहिँ आइरनको कमीले हुन्छ। आइरनको मात्रा बढाउन सागपात पर्याप्त रूपमा खानुपर्छ।
देखिस् त रबिन, मैले तँलाई भनेकी होइन? म्याडम, यो केटालाई सम्झाइदिनु पर्यो, मैले भनेको त केही पनि मान्दैन।
रबिन।
हजुर डाक्टर।
हेर, तिमीलाई घरिघरि रिगाउने भनेको ब्लडमा हेमोग्लोबिनको मात्रा कम भएर हो। त्यसैले तिमीले आइरन रिच फुडहरू खानुपर्छ। हरियो सागपातमा पर्याप्त भिटामिन्स र आइरन हुन्छ। अनि तिम्रो रगतमा डब्लुबिसीको मात्रा नि कम छ। थाहा छ, डब्लुबिसी कम भयो भने रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। त्यही भएर तिमी बिरामी भएको। यो सब भएको तिम्रो शरीरले राम्रोसँग न्युट्रियन्ट्स नपाएर हो। त्यही भएर घरको हरियो परियो खाने गर बाबु।
ओहो, मैले ममलाई कति दुःख दिएँ है। ममले दिएको त्यति राम्रो खाना पनि मैले फ्याँकेर हिँडेँ। कस्तो खत्तम म, मेरै कारणले हैछ म बिरामी भएको। अब त म घरमा बनेको खाना मात्रै खान्छु, चाउचाउ बिस्किट केही खाँदिनँ।
के भयो बाबु?
हँ, केही होइन म्याम।
ओइ रबिन सुनिस्, अनि दिशा कस्तो छ नि म्याम?
दिशामा कलरको मात्रा धेरै छ अनि एसिडको मात्रा नि धेरै छ। यो चाहिँ जङ्क फुडको असर हो।
यो रबिन बिरामी भएको भनेकै पौष्टिक आहार नपुगेर हो। त्यसैले हेर रबिन, घरमा भएको गेडागुडी, सागपात, दाल, दुध, दही, फलफुल सबै खानुपर्छ।
हुन्छ डाक्टर, अब म बाहिरको खाँदिनँ, ममले पकाएको खान्छु।
ल म केही मेडिसिन लेखिदिन्छु, नियमित रूपमा यो खाऊ। अनि मेडिसिनले मात्र हुँदैन है।
भर्खरै मात्र सुन्नुभयो हाम्रो साथीहरूले तयार पार्नुभएको रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सुलभ, अप्सरा, बलराम, सन्देश
बिना, विष्णु, इन्दिरा, गौरव, र अमृता। हाम्रो साथीहरूले त कस्तो राम्रो र रमाइलो नाटक तयार गर्नुभएको होइन र इन्दिरा?
हाम्रो साथीहरूले तयार गर्नुभएको नाटक त धेरै राम्रो छ, मलाई त अति नै मन पर्यो।
अनि हेर त, नाटकमा रबिनले घरमा पकाएको स्वस्थ खाना नखाएर चाउचाउ बिस्कुट मात्र खाँदाको नतिजा।
पौष्टिकयुक्त खाना नखाएर बाहिरी खाना खायो भने त हामीलाई रिगाउने, टाउको दुख्ने, उमेर अनुरूपको शारीरिक एवं मानसिक विकास नहुने जस्तो समस्या हुँदो रहेछ नि।
तिमीले ठिक भन्यौ। अनि नाटकमा हेर त, जङ्क फुडकै कारण रबिनको स्वास्थ्य अवस्था कमजोर हुन पुगी हस्पिटल जानु पर्यो।
हो त सफिना, त्यही भएर हामीले घरको स्वस्थ खानेकुरा मात्र खानु पर्दो रहेछ, होइन र?
हो, नाटकमा पनि डाक्टरले त्यस्तै भन्दै हुनुहुन्थ्यो।
अनि तिमीलाई नाटकको कुन भाग धेरै राम्रो लाग्यो त?
मलाई त नाटकमा हेड सरले रबिनलाई डाक्टरकोमा पठाएको कुरा अति नै मन पर्यो। अनि तिमीलाई चाहिँ?
मलाई त नाटकमा रबिनले आमाले दुःख गरेर पकाएको ताजा र स्वस्थ खाना नखाँदा आमाको मन दुखेको पीडाले अति नै छोयो।
त्यसै कारण श्रोता साथी, अब हामीले प्रण गरौँ, हामी सधैँ घरमा पकाएको पौष्टिक खानेकुरा मात्र खानेछौँ। यस्तो गर्यौँ भने हामी शारीरिक र मानसिक रूपमा अब्बल हुनेछौँ। अब भने पालो भएको छ क्विज सेगमेन्टको।
मिलिजुली बोलौँ
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता मोबाइल टेक्नोलोजी अन्तर्गत एसएमएस को पुरा रूप के हो भनेर प्रश्न गरेका थियौँ, जसको सही उत्तर रहेको थियो सर्ट म्यासेज सर्भिस। हामीलाई सही उत्तर पठाउने साथीहरू मध्येबाट गोलापर्थाद्वारा विजय हुनुभएको छ सिर्जना चोकबाट साथी राजेश परियार। बधाई छ साथी राजेशलाई। अब यो प्रश्न रह्यो, नेपालको 5 रुपैयाँको नोटमा कुन जनावरको चित्र अङ्कित छ? प्रश्न पुनः एकपटक, नेपालको 5 रुपैयाँको नोटमा कुन जनावरको चित्र अङ्कित छ? तपाईलाई सही लागेको उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 98815100 मा नाम र ठेगाना सहित लेखेर एसएमएस गर्नुहोला। हामी विजेता कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता, आजको लागि यति नै। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org। साथै हाम्रो वेबसाइट मिलिजुलीको कन्ट्याक्टमा क्लिक गरेर हामीलाई एसएमएस पठाउन सक्नुहुनेछ।
त्यस्तै हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गरेर हामीलाई कार्यक्रमको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ।
हाम्रो स्टुडियोमा शनिबार आउन सक्ने साथीहरूले आफ्नो प्रतिक्रिया आवाजमा रेकर्ड गराउन पनि सक्नुहुनेछ। स्टुडियो पोखराको शिवालय चोकमा रहेको पनि जानकारी। साथीहरू बारेमा अझै बढी जानकारी पाउन हाम्रो वेबसाइट w.mlijul मिलिजुली BOLAUN बोलौँ मिलिजुली बोलौँ .org मा लगइन गर्न सक्नुहुन्छ।
श्रोता साथी, पोषणयुक्त खानेकुरा खानुपर्छ भन्ने त बुझिहाल्यो।
यति सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि प्राविधिक सहयोगका निम्ति दिदी व्यक्त गर्दै बिदा हुन्छु म इन्दिरा हस्त नमस्कार।
र म सफिना।